अनलाइनमा आउँछ। मैले उसलाई यहाँबाट पैसा पठाइदिन्छु, त्यस्तो बाध्यता भए आऊ भनेर पनि उसलाई भनेको हो मैले। 10 वर्षसम्म मान्छेको बाध्यता हुन्छ।
अहिलेको तपाईँको अहिलेको श्रीमान चाहिँ के आफ्नै जातको आफ्नै थरको कि के पर्छ?
ए, आफ्नै जातको हो।
ए, अहिलेकोले चाहिँ पहिलाकोले भन्दा माया गर्छ तपाईँलाई?
भर्खर मैले बिहे गरेको त 5 महिना भयो। अनि यत्रो
बिहे चाहिँ कोसँग गर्नुभयो भन्नुहोस् त?
हजुर,
बिहे चाहिँ कहाँको मान्छे कोसँग गर्नुभयो?
यतैको मान्छेसँग हो, काठमाडौँतिरै
ए, जस बिहे गरिसक्नुभयो।
गरिसक्यो अब।
तपाईँ प्रेम तामाङको श्रीमती हो?
हजुर,
ए, अनि तपाईँ भागेको त थुप्रै भयो भनेर श्रीमानले यहाँ कम्प्लेन गर्नुभएको छ, किन भाग्नु भएको?
म भागेको कति भयो अरे? त्यो गएको चाहिँ कति भयो अरे?
5 महिनादेखि तपाईँ सम्पर्कविहीन हुनुहुन्छ भनेर हामीलाई कम्प्लेन आयो कि, त्यही भएर।
त्यो गएको चाहिँ त्यसले राम्रो गरेर हिँडेको रे म।
के गरेको छ भन्नुहोस् त?
त्यो 10 वर्ष 70 सालदेखि हिँडेर त्यसले बच्चा हेरेको छ अरे, सबै गरेर राम्रो गरेको छ अरे त्यसले।
ए, भनेपछि 10 वर्षदेखि हेरेको छैन तपाईँलाई?
10 वर्ष होइन, कति 70 साल गएको, 70 सालमा गएको, त्यही कति 11 वर्ष भयो होला अहिले।
पैसा चाहिँ पठाउँदैछ कि छैन तपाईँलाई?
मलाई पैसा कहिले 8-9 महिनासम्मै सम्पर्कमा हुँदैन थियो, कहिले 1 वर्षसम्मै 5-6 महिना त्यस्तैमा कहिले काहीँ पठाउने हो मलाई पहिला पहिला।
ए, अहिले चाहिँ तपाईँलाई खर्च पानी पठाइरहेछ कि छैन?
मलाई अहिले त छैन।
ए, अनि तपाईँ किन सम्पर्कविहीन हुनुभयो नि उहाँसँग?
हेर्नु पर्यो, राम्रो गर्नु पर्यो नि त नि उसले।
तपाईँ अहिले नढाँटी भन्नुहोस् त, तपाईँले बिहा गरिसक्नुभयो कि के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ भन्नुहोस् त?
उसले राम्रो गरेन, गरे त मैले त अब।
बिहे गरिसक्नुभयो?
हजुर।
अनि छोरा पनि लिएर जानुभएको रहेछ नि त 13 वर्षको।
अनि छोरा त सानैदेखि मैले उसले छोडेर गएको 10-11 महिनाको थियो त।
तपाईँको श्रीमानले 15 लाख रुपियाँ पैसा 3 तोला सुन लिएर गएको भनेर आरोप लागेको छ, यो सत्य हो?
3 तोला सुनको चाहिँ कहाँ छ अरे प्रुफ, ल देखाउनु भन्नु त उसलाई।
खै तपाईँको श्रीमानले भिडियोमा
अनि 15 लाख पैसाको कहाँ छ अरे? ल तपाईँ होइन के अरे उसलाई मलाई पठाएको यति 11 वर्षभित्रमा पठाएको, मलाई पठाएको ऋण तिरेको बाहेक अरू मलाई खर्च पठाएको सबै टोटली पैसा उसलाई प्रुफ सहित लिएर आउनु भन्नु न। अनि सुन लगेको नि प्रुफै लिएर आउनु भन्नु।
उहाँले फोन मार्फतै भन्नुभएको छ, भिडियो कलमा पाथिभरा अनलाइन टिभीमा हेर्न सक्नुहुनेछ तपाईँले है।
हजुर।
अनि भनेपछि तपाईँले बिहे गरिसक्नुभयो नि त?
अब तपाईँ चाहिँ कहाँदेखि बोल्नु भएको भन्नु त?
म पाथिभरा टेलिभिजनबाट।
मलाई के अरे उसले होइन 10 वर्ष कति 70 सालमा गएको, अनि त्यसपछि 2-3 वर्ष राम्रै गऱ्यो होइन।
हजुर हजुर।
अनि त्यसपछि बच्चा सानो बच्चा 10 महिनाको छोडेर गयो।
सुन्नुहोस् त, तपाईँ वाट्सएप चलाउनुहुन्छ कि हुन्न?
अनि मैले अहिले चलाएको छैन,
जस चलाउनुहुन्छ वाट्सएप?
अहिले चलाएको छैन।
तपाईँ अब एकचोटि डिक्लेयर गर्नुहोस्, तपाईँको श्रीमानले कम्प्लेन गरेपछि हामीले भिडियो प्रसारण गर्ने खोज्ने हाम्रो कर्तव्य हो होइन?
अनि यहाँ सुन्नु न, उसले चाहिँ यत्रो वर्ष मैले के खायो के लायो, बच्चा कसरी पढायो केही थाहा नहुने।
हजुर
अनि म ल मलाई होइन उसले हजुर
हो, त्यही त। सुन्नु न, मेरो कुरा सुन्नु न। अब तपाईँको श्रीमान पनि हामीसँग सम्पर्कमा आउनु भएको छ, तपाईँ पनि सम्पर्कमा आउनुभयो कि?
हजुर
हामी तपाईँहरू दुवैजनालाई वाट्सएप मार्फत भिडियो कलमा हामी कुराकानी गराउँछौँ, के रहेछ कस्तो रहेछ, बाबु कहाँ छ भनेर खोजिरहेछ श्रीमानले होइन, श्रीमती कहाँ छ भनेर खोजिरहेछ।
अनि हजुर हजुर हजुर
अब तपाईँले त्यसरी लुकेर हुँदैन, तपाईँले बिहे नै गरे पनि कानुनी तवरले जानुहोस् भनेर भन्नुभएको छ।
म त किन लुक्नु, म त लुक्दै लुक्दिनँ नि। मेरो मैले ऊ गएर राम्रै गर्दा गर्दै ऊ गएर 2-3 वर्षमा म हिँडेको भएको, अब मैले नराम्रो गरेर हिँडेँ भने मलाई ऊ हुनु त।
प्रेमसँग बिहे दर्ता छ
अनि तपाईँको श्रीमानले त आरोप लाग्छ नि त, 3 तोला सुन 15 लाख पैसा लगेर।
उसले आरोप लाग्यो भन्दैमा सबै आरोप मान्छेले लगाएको आरोपहरू सबै त सही हुँदैन नि। गाउँको मान्छेहरू त मरेको छैन नि, गाउँको मान्छेहरूलाई त थाहा हुन्छ।
हो, सुन्नु न सानुमायाजी, त्यही भएर चाहिँ तपाईँले अब बोल्नु पर्यो नि त, मैले त लगेको छुइनँ यो भनेर।
हजुर
अब यथार्थ त हामीलाई त थाहा छैन होइन,
हेरेन मलाई भन्नु पर्यो।
हजुर।
अब के हो यथार्थ? अब तपाईँ वाट्सएपमा आउनुहोस्, त्यसपछि हामी तपाईँको कुरा, तपाईँको विचार अनि तपाईँको श्रीमानको कुराहरू हामी राख्छौँ होइन।
हजुर।
किनभने तपाईँले अब त्यसरी बाबुलाई पनि लिएर जानुभएको छ होइन।
होइन, मैले बाबुलाई त सानैदेखि मैले पालेको हो, उनीहरूलाई मैले के अरे उनीहरूले लगेर पालेको नि होइन, उनीहरूले कहिले खोजेको पनि होइन। अहिले यत्रो वर्ष मैले बाबु यत्रो पढाएर यत्रो गरेर चाहिँ उहिले मलाई नहेरे नि छोरालाई मात्रै हेर न त भन्दा पनि छोरा त अब त है बिहे गरेपछि पाउँछ अरे, अनि त्यस्तो भनेपछि चित्त दुख्दैन?
अनि उहाँले भन्नुभयो उहाँ चाहिँ अहिले इलिगल हुनुहुन्छ अरे, कम्पनीमा भएको म आउँथेँ जान्थेँ, म इलिगल भएर चाहिँ आउन सकिनँ भन्नुभयो क्या हामीलाई।
मैले भनेको अब तपाईँको कुरा काटेको जस्तो होइन, मैले भनेको आउनलाई खर्च कति लाग्छ त्यो बेलामा म स्कुलमा काम गर्थेँ, आउनलाई खर्च कति लाग्छ, आउन त म पैसा हालिदिन्छु भन्दा पनि ऊ नआउने भनेपछि अनि त्यस्तो भएपछि अनि
ठिक छ, अब तपाईँ वाट्सएपमा जोडिनुहोस्, हामी तपाईँको श्रीमानलाई पनि वाट्सएपमा फोन गर्छौँ होइन।
हजुर
अनि त्यसपछि यथार्थ के हो, बाबुलाई के गर्ने, तपाईँ के कारणले जानुभयो, किन आरोप लाउनुभयो, ती सबै कुराहरू चाहिँ क्लियर गर्नुपर्छ है त।
म त के अरे म त्यसो भए म त्यहाँ होइन, म उता जिल्लामै गएर मैले त्यसरी लगेको उसले प्रुफ देखाओस् होइन। यत्रो 11 वर्ष भर्खर मैले बिहे गरेको त 5 महिना भयो, अनि यत्रो साल।
बे चाहिँ कोसँग गर्नुभयो भन्नुहोस् त?
हजुर,
बे चाहिँ कहाँको मान्छे कोसँग गर्नुभयो?
यतैको मान्छेसँग हो, काठमाडौँतिरै
ए, जस बे गरिसक्नुभयो।
गरिसक्यो। अब यत्रो वर्षसम्म उसले हेर्दैन भन्दा मेरो पनि जिन्दगी हो नि। उसले बिचमा यस्तो भयो क्या, बिचमा यस्तो भयो, धेरै कन्ट्याक्टमा आएन मसँग होइन।
ठिक छ कि अब एउटा कुरा सुन्नुहोस् है, अब अन्त्यमा तपाईँको श्रीमानको 15-16 लाख पैसा लगेको हो कि होइन तपाईँले?
हजुर, त्यो त उसले प्रुफ लिएर आओस् न, मैले कसरी लगेछ 15-16 लाख पैसा।
हामी दुवैजनालाई वाट्सएपमा जोडाउँछौँ कि त्यसपछि कुरा गरौँला है त। वाट्सएपमा आउनुहोस् ल तपाईँ।
वास्तव अहिले म बाहिर छु, काम गरिरहेको छु।
त्यही त, अब भोलितिर हामी टाइम मिलाएर तपाईँको श्रीमानलाई एउटा फिक्स टाइम दिन्छौँ, अनि त्यसपछि आउनुहोस् है त तपाईँ पनि।
म त्यहाँ होइन, म सिधै उसमा जान्छु जिल्लामा, अब
जिल्लामा कहाँ जानुहुने?
उहिले धुलिखेलमा।
धुलिखेल जानुहुने?
हजुर,
ल ठिक छ, हामी तपाईँको श्रीमानलाई अब सम्पर्कमा ल्याउँछौँ होइन।
उसले चाहिँ यत्रो वर्ष मलाई नहेरिकन अब म नजाउन्जेल ऊ नआउने रे, तँ गए नि नजाउन्जेल म नेपाल आएँ भने नि तँलाई नभेट्ने, त्यस्तो त्यस्तो भन्ने उसले मसँग प्रुफ छ नि त।
तर गल्ती त सरासर तपाईँको देखियो नि त, एउटा 13 वर्षको छोरा।
सरासर मेरो गल्ती। अनि यत्रो वर्षसम्म उसले पनि के अरे राम्रो गर्दा गर्दै हिँडेको हो र म
नहेरेपछि खोज्नु पर्यो नि त,
एउटा हिँड्यो भन्दैमा हिँडेको मान्छेको गल्ती त
तपाईँले खोज्नु पर्थ्यो नि त, खोज्नु पर्थ्यो तपाईँले कम्ती।
कानुनमा जानु पर्थ्यो।
कानुनी प्रक्रियाहरू छ, अदालतहरू छ, सञ्चार माध्यमहरू छ, प्रहरी प्रशासन छ, तपाईँ चाहिँ स्वाट्टै भागेर बिहा गरिदिने, यहाँ त गल्ती त तपाईँको सोह्रै आना गल्ती देखियो नि त।
अब उसले दिनु पनि उसको त्यो केही छैन, अनि कसरी दिनु त मैले?
होइन, तपाईँसँग फोटो त थियो होला, श्रीमानको ठेगाना थाहा थियो होला, भन्नु पर्थ्यो नि त, खोज्नु पर्थ्यो नि त, यो त तपाईँको गल्ती होइन र?
मैले गएको त अनि उसको आमाले गर्नै दिएन त।
कसरी दिँदैन? तपाईँको श्रीमान खोज्ने अधिकार हुन्छ कि हुँदैन?
मैले उसमा वडामा गएर म अब म आफ्नो खुसी गर्छु भनेर गर्न लाग्दाखेरि उसको आमाले रोएर अब यसो नगर भनेर त्यस्तो गरेपछि अनि मैले कसरी गर्नु त अब?
हामी यो कुरा अब श्रीमानलाई एकचोटि सोध्छौँ यथार्थ के रहेछ है।
होइन, उसले अब यत्रो वर्ष 11 वर्ष, लगभग 11 वर्ष सम्ममा उसले दिएको ऋण तिरेको पैसा नि मसँगै हालेको छ होइन। सबैको प्रुफ देखाओस्, 15 लाख मैले खाएको पैसाको पनि प्रुफ देखाओस्, अनि 3 तोला सुन कहिले लगेछ मैले त्यो पनि प्रुफ देखाओस्, अनि त्यसपछि कुरा गरौँ।
ल ठिक छ, अब तपाईँ एकचोटि जसरी पनि वाट्सएपमा आउनु होला, हामी दुवैजनाको विचार राख्छौँ के हो यथार्थ के हो, त्यसपछि कानुनी कुराहरू पनि छँदैछन् होइन। म तपाईँलाई यो तपाईँको श्रीमानको कुराहरू के रहेछ म एकचोटि उहाँसँग पनि बुझ्छु होइन, अनि त्यसपछि सम्पर्क गरौँला।
हजुर हजुर।
अब पब्लिकले त तपाईँले खाएर हिँडेको भन्ने ठहर भएछ, भिडियो त यहाँ लाखौँले हेरेको छ। यो त नि
अनि कस्तो कुरा, कस्तो के अरे त्यसले यत्रो वर्षसम्म छोरा छ यत्रो, अनि छोरालाई हेर्न नपर्ने, अनि जब म हिँडिसकेपछि उसले खोज्नु पर्ने, खोज्ने मान्छेलाई त अगाडि म त्यत्रो वर्ष 10-11
तपाईँको
तपाईँले भन्नुभएको थियो अरे नि त, मेरो श्रीमान घरै आएन, अब मलाई पनि अप्ठ्यारो लाग्यो, 10 वर्ष कुरेर आएन, त्यही भएर म गएको भन्नुभयो अरे नि त।
वर्षसम्म म बस्दाखेरि
त्यसरी त भन्नु मिलेन नि त, बाध्यता होला, कुनै कारणहरू होला परदेशको ठाउँमा।
त्यस्तो मैले उसलाई यहाँबाट पैसा पठाइदिन्छु, त्यस्तो बाध्यता भए आऊ भनेर पनि उसलाई भनेको हो मैले। 10 वर्षसम्म मान्छेको बाध्यता हुन्छ, 11 वर्षसम्म।
ल ठिक छ, हामी यो सम्पूर्ण कुरा तपाईँको श्रीमानसँग पनि राख्छौँ होइन, तपाईँ भोलि कतिखेर फ्री बन्नुहुन्छ?
हजुर त हजुरहरू पनि आफै भन्नु न ल, 10 ल 3-4 वर्ष, 2-3 महिना, 4-5 वर्षसम्म बाध्यता होला। उसको भाइ पनि त्यहीँ छ। अनि त्यो 10-11 वर्षसम्म त कसैको बाध्यता हुँदैन नि।
अब त्यो पैसा चाहिँ तपाईँले खाएको हो होइन, हामी दुवैजनालाई फेस टु फेस हामी कुरा गराउँछौँ, त्यसपछि डिक्लियर हुन्छ है त।
उसले आरोप लाग्यो भन्दैमा सबै मैले गल्ती, मैले पैसा खाएको त हुँदैन। ल प्रुफ लिएर आओस् न।
त्यही तपाईँहरू फेस टु फेस कुरा गर्नु पऱ्यो क्या तपाईँ। जस्तो
अब फेस टु फेस कुरा गर्नु पर्यो।
त्यही त म कुरा गर्छु, किन नगर्नु।
तपाईँलाई चाहिँ अब उहाँले नराम्रो बनाउनु देखाउनु भएको छ पब्लिक सामु, मेरो पैसा खाएर भाग्यो, यसरी यसरी हिँड्यो, घर छोडेर हिँड्यो, यसरी चाहिँ अरूसँग चाहिँ परपुरुषसँग गयो भनेर आरोप लागेको छ नि त।
त्यसले
त्यो कुरा तपाईँले खण्डन गर्नु पर्यो पब्लिकली आएर चाहिँ वाट्सएपबाट। अब होइन, प्रत्यक्ष भेट्न त अब तपाईँ टाढा हुनुहुन्छ होइन, उहाँ पनि टाढा हुनुहुन्छ।
त्यो खोज्ने मान्छेले आएर भन्नु पर्यो नि त। अनि यत्रो वर्ष किन लुकेको रहेछ त्यो चाहिँ?
त्यही त प्रत्यक्ष तपाईँले अब कुराकानी, त्यही भएर तपाईँहरूलाई दोहोरो कुराकानी गराउने हाम्रो चाहिँ लक्ष्य हो क्या।
अहिले अनलाइनमा छ ऊ, म नत्र एकछिन काम छोडेर अनलाइनमा आउँछु।
अहिले छैन, उसलाई मिलाएर हामी बोलाउँछौँ,
तपाईँ वाट्सएपमा जोइन हुनुहोस् न ल।
हामी अहिले फोन गर्छौँ न त,
हामी उसलाई सोध्छौँ कि अहिले अनलाइनमा आउन सक्दैन, अनि तपाईँलाई फेरि कल गर्छौँ नि त। ल तपाईँले भनिदिने हो क्या, जसरी अहिले तपाईँले भन्नुभयो प्रुफ चाहियो, त्यत्तिकै चाहिँ नि झुटो आरोप लाउन पाइन्छ होइन। त्यो भएपछि भनेर तपाईँले भन्नु पर्यो।
मैले ल यत्रो वर्ष 10 वर्ष त उसलाई बाध्यता त थिएन होला नि त।
हो, यही कुराहरू राख्नुहोस् न त। उहाँलाई चित्त के अरे उहाँले जुन तपाईँलाई चाहिँ अब गलत गलत चाहिँ नि आरोप लागेको छ, त्यो आरोपको तपाईँले खण्डन गर्नु पर्यो। तपाईँ आफू क्लियर हुनु पर्यो। भोलि तपाईँलाई फेरि चाहिँ तपाईँलाई भोलि के छ भने बिच बाटोमा भेटेर फेरि चाहिँ नि तपाईँलाई चाहिँ उसले आक्रमण गर्ला होइन, तपाईँको फेरि बाँकी जीवनमा बाधा अर्चना गर्ला।
होइन मसँग हजुर
तपाईँहरू छलफल गरेर चाहिँ नि आफ्नो आफ्नो बाटो रोज्नु चाहिँ हिँड्नु चाहिँ सही हो नि त।
के अरे तपाईँहरू चाहिँ कहाँदेखि हो नि? नत्र म यहाँ मसँग प्रुफै छ कि, हरेक प्रुफ छ। म प्रुफै देखाएर म कुरा गर्छु।
हामी सुनसरीबाट हो।
हजुर
तपाईँ अब कहाँ अहिले काठमाडौँ कता धुलीखेल भन्नु, कहाँ भन्नुभयो तपाईँ?
काठमाडौँ यता के अरे यो लगनखेलपट्टि।
लगनखेल हुनुहुन्छ। कोही छैन, त्यो प्रुफहरू त यहाँ अब भिडियो मार्फत, मोबाइल मार्फत, वाट्सएप मार्फत
हजुर
हामीलाई मेसेज गरिदिनु न, भइहाल्छ नि।
पठाउनु मिलिहाल्छ। एकचोटि तपाईँ यसो गर्नु, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने तपाईँ र तपाईँको अब पूर्वपति नै अब होला होइन, बिहे दर्ता भएको छ कि छैन?
मसँग उसले हजुर हजुर छैन छैन, केही पनि छैन।
एकचोटि छलफल गर्नु न, बहस गर्नु होइन।
अनि मसँग उसले भनेको हरेक कुराको प्रुफहरू छ कि। अनि त्यसले
माया लाग्दैन तपाईँलाई? माया चाहिँ लाग्दैन फिटिकै अलिकति पनि? जे भने बुढा हो यार, पहिलाको तपाईँको पहिलो चोटिको बुढा, पहिला लभ म्यारेजै गरेको होला तपाईँहरूले,
हजुर हजुर
माया लाग्दैन?
यत्रो 10-10 वर्ष तपाईँहरू मेरो ठाउँमा बसेर हेर्नु न हौ, यत्रो 10-10 वर्ष उसले न बच्चा हेऱ्यो न मलाई यस्तो गरेपछि
अनि भनिन्छ नि त साँचो प्रेमको लागि त एक जुनी त के 10 वर्ष त के सातौँ जुनी जुनीसम्म पनि पर्खेर बस्छु भन्छ नि त। अनि तपाईँले नि त्यस्तो भन्नुभएको थियो अरे त, तिम्रो लागि त जुनी जुनी म तिम्रै हो भन्नुभएको थियो अरे त उहाँलाई।
त्यो त त्यो म प्रुफहरू देखाउँछु तपाईँलाई, उसले के भनेको रहेछ अनि म कसरी हिँडेको रहेछ, अनि त्यो सबै हेर्नु न। अब तपाईँहरूले प्रुफै हेर्नुपर्ने होला होइन?
ल ल हुन्छ, हामी निष्पक्ष कुरा राख्न तपाईँहरूलाई अवसर दिन्छौँ।
हजुर
तपाईँ के अरे तपाईँको पनि कुरा राख्न मिल्छ, उहाँको पनि कुरा राख्न मिल्छ। त्यसले गर्दाखेरि तपाईँ अब एकचोटि अनलाइनमा आउनुहोस् होइन, अनि उसलाई दोहोरो कुरा गरेर तपाईँहरू आफ्नो आफ्नो जिन्दगीको एउटा बाटो चाहिँ लिएर अगाडि बढ्नु पऱ्यो।
हजुर
किनकि बाँकी जीवन एकअर्काको चाहिँ उमा बाधा अवरोध अर्चना बन्नु भएन, तपाईँ पनि बन्नु भएन
क्लियर गर्नु।
होइन, उसले पनि राम्रो राम्रो गर्दा गर्दै म हिँडेको भए ल मेरो गल्ती हुन्छ, यो गल्ती त मेरो गल्ती हो। अब उसले के अरे हेर्दै हेरेन, छोरा पढाउनु छ, छोरा अहिलेसम्म छोराले बाउ भनेर चिनेको छैन।
है, गाह्रो रहेछ त हो। कति वर्ष लभ गरेर बिहा गरेको तपाईँहरूले?
हाम्रो त धेरै होइन, 2-3 1 महिना जति होला।
एउटै समुदाय होइन तपाईँहरू, एउटै जातीय समुदायभित्र पर्नुहुन्छ होइन?
तामाङ।
हजुर
हेर्नुहोस् त अब यस्तो, अब कति वर्ष सँगै रहनुभयो तपाईँहरू?
त्यही कति 2 वर्ष होला।
अहिलेको तपाईँको अहिलेको श्रीमान चाहिँ के आफ्नै जातको आफ्नै थरको कि के पर्छ?
ए आफ्नै जातको हो।
ए अहिलेकोले चाहिँ पहिलाकोले भन्दा माया गर्छ तपाईँलाई?
त्यो कुरै नगर्नु न तपाईँ। अनि के अरे कसो के अरे उसले राम्रो राम्रो गर्दा गर्दै हिँडेको, अनि म त्यो उसलाई अहिले उसँग र उसँग म र उसँगै राखेर कुरा गर्नु न।
होइन नि, होइन, व्यवहारिक कुरा हो।
ल ल ल, त्यही त व्यवहारिक कुरा त सोध्नु पऱ्यो नि त। अब मायाको कमी भएर जानुभएको तपाईँले अब बढी अहिलेकोले
अब यसमा यहाँको वाट्सएप जोड्नु अनि हामी कुरा गरौँ भन्दा नि।
अब मायाको कमी र के त यत्रो तपाईँहरूले पनि मैले अघि नै भनेको छ नि, यत्रो 10 10 11 वर्ष धेरै बसेको हो।
ल अब एकचोटि छलफलमा आउनु, हामी उहाँलाई कन्ट्याक्टमा ल्याउने प्रयास गर्छौँ अनि तपाईँ पनि अनलाइनमा बस्नु न ल बहिनी। ल
ल ल हुन्छ।
ल हुन्छ ल।